गयो माया पुतलीको छाया बनेर भन्नुहोस् अरू के रे
प्रचण्डसँग छुट्टिने माधव कुमार नेपाल र झलनाथ खनाल प्रचण्डसँग छुट्टिने मन नहुँदा नहुँदै पनि सर्वोच्चले छुट्याइदियो भनेर गरेका छन्। के उनीहरूको रणनीति एमाले फुटाउने हुन सक्छ 40% पुर्याएर?
गयो के उहाँको जमाना गयो। त्यो होइन। अब यस्तो छ, समस्या गम्भीर छ। गल्ती त गरेको भनेको उहाँलाई भित्रभित्र कौतूहल त लाज त ला होला नि, गाली गरेको कुरा पश्चाताप भए होला नि, कता काहीँ झलनाथजीको त अलिअलि शब्दहरू त आइसकेछ, ख्याल गर्नुभएको छ? त्यस्तो बेलामा उहाँहरूलाई जाने भित्र मजाले कार्पेट ओछ्याएर आउनुहोस् बस्नुहोस्, सँगै दही चिउरा लपेसमा खाउँ भनेर तल बस्नु पर्ने जान्नुपर्छ। उहाँ त नेवारको ज्वाइँ हो नि त, केपी शर्मा ओली। के गरे यो? अब त यसरी त कहाँ चल्छ र मित्र? यो नेपाल कम्युनिस्ट उहाँको विरुद्धमा जो बोलेको थियो, उतातिर प्रचण्ड उहाँहरू बोलेको थिए, सबै शत्रु भए, आजीवन शत्रु भए। के काङ्ग्रेस भएन उहाँहरूको शत्रु? जसपा भएन उहाँहरूको शत्रु? शत्रु भनेको उहाँहरूको पहिलो शत्रु यही हो। नाटक। यस्तो कुरा चाहिँ अलिक गम्भीर भएर सोच्नुपर्ने हुन्छ। राजनीतिमा थोरै बोल्नु, राम्रो बोल्नु, विचार गरेर बोल्नु,
यी नेतृत्वबाट अब देश पार लाग्दैन, अब मध्यावधिमा गएर।
पार पाक्दैन। देश मात्र होइन मित्र, यिनीहरूको आफ्नो दलै पनि पार लाग्दैन, ठोकेर भनिदिन्छु। आफ्नो दल पनि नेतृत्व गर्न सक्नुहुन्न उहाँहरूले, न शेरबहादुरले सक्नुहुन्छ, न केपी शर्मा ओलीले सक्नुहुन्छ, न अब प्रचण्डजीले सक्नुहुन्छ। प्रचण्डजीले त कति हाँगा काट्दै काट्दै लिखिर्क परिसक्नु भएको छ उहाँ त। हेर्नुहोस् त कतिवटा हाँगा फालिसक्नु उहाँले, अब त लिखिर्क माथि मात्रै छ। प्रचण्डजी त परिपक्व नेतै होइन नि, उहाँ त योद्धा मात्रै हो। पहिलो कुरो राज्य सञ्चालन कला नभएको योद्धा मात्रै हो प्रचण्डजी। राज्य सञ्चालन गर्ने दुईचोटि अवसर प्राप्त गर्नुभएको होइन र। पाइसकेको व्यक्तिले यस्ता क्षुद्र किसिमका शब्द प्रयोग गर्नुहुन्छ, कुहेको अन्डा के बोले? अनि भारतलाई कम्फोर्टेबल हुने किसिमको सरकार हामी दिन्छौँ, जुन सरकारमा चाइनाले पनि कम्फोर्टेबल फिलिङ गर्ला, के भने यस्तो केटाकेटी कुरा गर्नु?
भर्खर 67 वर्ष पुगे, अब अर्को क्रान्ति गर्न त बाँकी नै छ, म हार्नेवाला छैन, म लड्नेवाला छु भनिसक्नुभयो।
राम राम। त्यो त उहाँहरूको त्यो दिवालियापन हो। सडकबाट सदन स्थापना गर्छु भन्ने पनि उहाँकै कुरा, अर्थात् उहाँले न्यायपालिकामाथि विश्वास गर्नुभएको त होइन। एउटै जिल्लाबाट 8-8 करोड रुपियाँ खर्च गरेर जनता काठमाडौँ उतारेको अर्थ कोही छ? नेताहरूको पुछार लाएर यस्ता नेताबाट केही हुन्छ, परिवर्तन हुन्छ भन्नु यो सपना देख्ने मात्रै काम हो। त्यसो कारण अब हामी नयाँ सोच, सिरा त म भन्दिनँ, यो सिरा भन्ने शब्द उनीहरूका हुन्, तर अब नयाँ सोचका साथ प्रष्ट ठोस कार्यक्रम, सोच, कार्यक्रम, रणनीति र नेपाली जनतालाई कसरी आश्वस्त पार्ने हो। अहिलेको व्यभिचारी, अहिलेको अराजकता, अहिलेको भ्रष्टाचार, अहिलेको विधिको शासन नभएको शासन तन्त्रबाट मुक्त हुने तरिकाले अगाडि बढ्नु। जनताले लात हानेर उहाँलाई पठाएको होइन र 5 वर्षलाई अनफिट बनाएको होइन। के को नैतिकता हुन्छ? उहाँलाई चाटेर त्यहाँ आइपुग्नु परेको छ। अब उहाँको पद त सुरक्षित छ उपल्लो सभामा, नारायण काजीजी र वामदेवजीको त अदालतप्रतिको अविश्वास होइन उहाँहरूको। उहाँलाई क्रिमिनलै चाहिएको होइन। क्रिमिनल होइन भने अदालत केही अदालत भङ्ग गर्ने किसिमको उहाँहरूको त्यो रेशम चौधरीलाई छोड्ने कुरा म सहमत छैन, तर अदालतले गलत गरेको भने अदालत भङ्ग गरोस् न त, सपाले जिल्ला अदालत भङ्ग गरोस्, उच्च अदालत भङ्ग गरोस्, अनि बल्ल रेशम चौधरीलाई छोडोस् भन्छु म। प्रधानमन्त्रीले छोड्ने एकातिर केही आफ्ना आशेपाशे र यिनलाई गुन्डागर्दी चाहिने व्यक्तिहरू, क्रिमिनलहरू चाहिने। प्रचण्डजीमा राज्य सञ्चालन कला छैन। अरूहरूले त त्यही धेरै, उहाँले त दुईचोटि अवसर पाउनु भएको थिएन। प्रभुले हटाएको भने भन्नुहुन्थ्यो पहिलो पटक होइन, पछिल्लो पटक फेरि कसले हटायो थाहा भएन। आफ्नै दलका अन्य नेतागण तथा जनप्रतिनिधिहरूलाई पनि नजरअन्दाज गर्दै अगाडि बढ्यो। अहिले वर्तमान सरकारले संसद विघटन गरेको काण्ड र न्यायपालिकाले त्यसलाई व्याख्या गरेर ट्र्याकमा ल्याएको काण्ड, सानोतिनो सुझबुझ र ज्ञान पनि अनुभव पनि नभएका कारणले आज यो दुर्घटनामा हामी उन्मुख छौँ।
त्यस्तो
अहिले विगतमा त उहाँहरूले यतिसम्म नङ्ग्याउनु भयो कि अहिले अब फेरि अर्का नाममा भएको दललाई लिएर आएर उहाँले कति नै एउटा ऐतिहासिक छलाङ मारे भन्नुभयो। वर्तमान उप प्रधानमन्त्रीले भन्नुहुन्थ्यो, मैले 2-3 ठाउँमा सुनेको छु, नेकपा माओवादी केन्द्र र नेकपा एमाले अहिले हामी समायोजन भयौँ। अब यो दुईटा नदीका पानी मिसिएर एकछिन त धमिलो र कालो या केही देखिन्छ, अन्त अलिक पर गएपछि छर्लङ्गै एउटै कलर हुन्छ भनेर भन्नुहुन्थ्यो। राजनीतिक संस्कार नभएको कुन कुलबाट आयो?
अब राजनीतिबाट।
उहाँले नयाँ पिँढीलाई विश्वास गर्नु पर्यो, अनुसरण गर्नु पर्यो। उहाँ परीक्षित भइसक्नु भयो के परीक्षणमा फेल भइसक्नुभयो। उहाँले त्यत्रो अवसर पाउँदा नै अझै पनि के ओगटेर बस्नु सर, के तात्विक कुरा ल्याउनु सर? समृद्धिको शब्द घोटेर मात्रै विकास हुन्छ, लोकतन्त्र हुन्छ भनेर मात्रै हुँदैन।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्मा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ, नमस्कार।
स्वागत।
नेपाली राजनीतिको लामो समयदेखि तपाईँले विश्लेषण गर्दै आउनु भएको छ, निहाल्दै आउनु भएको छ। अहिले जुन परिस्थितिमा आइपुग्यो, जुन मोडमा आइपुग्यो, यसले राष्ट्र सङ्कटमा परेको छ भनेर त्यसले धेरैले विश्लेषण गरिरहेछन्, त्यो देखिन्छ पनि। यो अवस्थामा नेपाली राजनीति देख्दा यहाँलाई दुःख लाग्छ होला होइन?
साह्रै दुःख लाग्छ। पहिलो कुरो त मलाई अहिले आएर दुःख लाग्यो होइन, करिब करिब 2 वर्ष अगाडिबाट दुःख लाग्न सुरु गरे हो।
हजुर।
किन भन्दा नेपालको इतिहासमा, राजनीति इतिहासमा जनताले रुचाएको संविधान, जनताले बनाएको संविधान र नेपालका राजनीतिक दलहरूले इच्छा गरेको, चाहेको, माग गरेको संसदीय बहुदलीय शासन पद्धतिमा झन्डै एक मन्ना सरकार, दुई तिहाईको सरकार बराबरको नेपाल कम्युनिस्ट पार्टीको एउटा नामै परिवर्तन गरेर आएको दलले शासन गर्ने एउटा अवसर प्राप्त गरेको थियो। तर त्यो दलले त्यति इच्छा जति त मैले भन्दिनँ, क्षमता भए जति काम गरेर देखाउन सकेन। अर्थात् उहाँहरूको नेतृत्वमा शासन पद्धति कसरी लैजानुपर्छ भन्ने किसिमको अनुभवको अभाव, क्षमताको अभाव र अत्यन्त सानातिना झिनापिना कुराहरूको स्वार्थमा लुप्त भएर उहाँहरूले जुन शासन गर्न थाल्नुभयो, त्यसपछि नेपाल राजनीतिमा शून्यता छाइयो। अथवा शून्यता भन्ने अर्थ मैले त्यस अर्थले भन्दछु, जब नागरिकले अभिमत पूर्ण तरिकाले कुनै दललाई एउटा शासन गर्ने 5 वर्षको अवधिको म्यान्डेट दिन्छ, सार्वभौम सत्ता आफूबाट हस्तान्तरण गरेका थिए, त्यो सार्वभौम सत्ता अधिकारलाई प्रभावकारी तरिकाले, उपयुक्त तरिकाले, अधिकतम उपयुक्त तरिकाले काम गर्न नसकेको अर्थमा नेपालमा गैर नागरिक सरकारको उदय हुने हो कि भन्ने चिन्ता र चासो लागेको थियो, अथवा नेपालमा शून्यता छाएको थियो। शून्यतामा वर्तमान सरकार अत्यन्त स्वच्छन्द तरिकाले, मनमानी तरिकाले सञ्चालन हुन थाल्यो। आफ्नै दलका अन्य नेतागण तथा जनप्रतिनिधिहरूलाई पनि नजरअन्दाज गर्दै अगाडि बढ्यो, जसमा प्रतिपक्षी दलको भूमिका निर्वाह गर्ने नेपाली काङ्ग्रेसको पनि भूमिका शून्य नै रह्यो र अन्य दलहरूको त कुनै अस्तित्व अवस्था थिएन। त्यसो हुँदा अत्यन्त निरीह तरिकाले अगाडि चलिरहेको थियो, जसको परिणाम अहिले वर्तमान सरकारले संसद विघटन गरेको काण्ड र न्यायपालिकाले त्यसलाई व्याख्या गरेर ट्र्याकमा ल्याएको काण्ड र यो देशका कानुनविद, संविधानविद र दलका अत्यन्त सल्लाहकार भनाउँदाहरूको सानोतिनो सुझबुझ र ज्ञान पनि अनुभव पनि नभएका कारणले आज यो दुर्घटनामा हामी उन्मुख छौँ। अझै निकास पाउने स्थिति छैन। अब हामी त्यो निकास उन्मुख एउटा उपाय खोज्नुपर्छ भन्ने कुरामा म सकारात्मक छु
भनेको प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार भन्दा बाहिरको सल्लाह पनि लिनु भएन, बाहिर हेर्न पनि चाहनु भएन, जुन बालुवाटारभित्रको स्वार्थ थियो त्यही स्वार्थमा रुमलिनु भयो भन्दा फरक पर्दैन।
पक्कै पनि। किन भन्दा उहाँले आफ्ना सल्लाहकारको अत्यन्त क्षणिक र अत्यन्त अदूरदर्शीपूर्ण तरिकाको र कसैपट्टि लिने प्रतिस्पर्धा मात्रै होइन कि बदलाको राजनीतिबाट उहाँहरू अभिप्रेरित भएका उहाँका सल्लाहकारहरू र कता काहीँ काम गर्ने एउटा तौर तरिका नमिलेको, किनभने उहाँ एकल तरिकाको शासन पद्धतिबाट सम्भव थिएन। किनभने बहुदलीय शासन पद्धतिमा बहुदलको सरकार हुन्छ भने अल्पदलको प्रतिपक्षी हुन्छ, त्यो सबैलाई समेटेर जानुपर्ने ठाउँमा उहाँले त आफ्नै दललाई पनि समेटेर जान सक्नु भएको थिएन। त्यसमा फेरि उहाँले के नजरअन्दाज गर्नुभयो भन्दा धेरै कमी कमजोरी गल्तीहरू गर्नुभयो। किनभने उहाँले त्यो गर्न पनि स्वाभाविक म देख्दछु। किनभने अहिलेको नेपालका नेपाल कम्युनिस्ट पार्टीभित्र रहेका तत्कालीन दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एमाले संसदीय अभ्यासको बारेमा अत्यन्त न्यून अनुभव भएका कारण उहाँहरू धेरै गैर संवैधानिक, गैर लोकतान्त्रिक, गैर प्रजातान्त्रिक र अत्यन्त विधिको शासन विमुख हुनुभयो। विधिको शासन, रुल अफ ल, विधान ऐन कानुन विपरीत किसिमको शासनको परिणाम उहाँले आज भोग्नुभयो।
जस्तो नेपाली राजनीतिमा लामो समयदेखि चरित्र हत्याको राजनीति छ, अहिले संसद विघटन बदलाको राजनीति जस्तो।
यो बदलाको राजनीति, बदलाको राजनीति। अनि विगतमा त उहाँहरूले यतिसम्म नङ्ग्याउनु भयो कि अहिले अब फेरि नेपालको संवैधानिक अङ्ग निर्वाचन आयोगले पनि अत्यन्त केटाकेटी पारा खेल्यो। त्यस्तै गएर दल दर्ता भएका अवस्थामा अरूको दललाई पटक्कै मान्यता नदिएर लिडी मिसे मिचाहा प्रवृत्तिले उहाँ नेपाल कम्युनिस्ट पार्टीको दल दर्ता गरेर लिएर आएर अर्का नाममा भएको दललाई लिएर आएर उहाँले कति नै एउटा ऐतिहासिक छलाङ मारे भन्नुभयो। र अहिलेका वर्तमान उप प्रधानमन्त्रीले भन्नुहुन्थ्यो, मैले दुई तिन ठाउँमा सुनेको छु, नेकपा माओवादी केन्द्र र नेकपा एमाले अहिले हामी समायोजन भयौँ। अब यो दुईटा नदीका पानी मिसिएर एकछिन त धमिलो र कालो या केही देखिन्छ, अन्त अलिक पर गएपछि छर्लङ्गै एउटै कलर हुन्छ भनेर भन्नुहुन्थ्यो। अन्त कलर त छुट्टिएको होइन कि नदी नै नमिसिने किसिममा पुग्नुभयो। यस्तो तरिकाको अत्यन्त अनुभव बिनाको राजनीति उहाँहरूले गर्नुभएको थियो, जसको परिणाम आज देशको अथवा शासन पद्धतिको तीन अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, तिनै अङ्गको बिचमा एउटा सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि उहाँहरूले पटक्कै नजरअन्दाज गरेर जानुभएको थियो। सदन पनि छल्ने, न्यायपालिकालाई पनि कुनै विश्वास नगर्ने, विश्वास सङ्कट, एक दलले अर्को दलमाथि विश्वासको सङ्कट, अर्को आफ्नो दलभित्र पनि व्यक्ति विशेषमाथिको विश्वास सङ्कटको परिणाम अहिले यो भयो।
चरित्र हत्याको राजनीति चाहिँ किन गर्छ नेपाली राजनीतिज्ञहरूले?
राजनीति संस्कार नभएको अथवा पोलिटिकल कल्चर भन्छौँ भने अङ्ग्रेजी भाषामा राजनीतिक संस्कार नभएको, कुन कुलबाट आयो, हामीलाई के सिकाइयो, सिकाइयो के भने अत्यन्त नेपाल कम्युनिस्ट पार्टी अथवा कम्युनिस्टको सिद्धान्त अनुसार त चरित्र हत्या गर्ने त हुँदैन, तर उहाँले केमा लाउनु भने अत्यन्त क्षुद्र स्वभावका, सूक्ष्म ज्ञान भएका, तिग्रा देखाएर संसद खाइस् भन्नेदेखि लिएर होइन, अब कुहेको अन्डा हो तँलाई भन्नेदेखि लिएर धारे हात लगाउनेदेखि लिएर तँ चुतिया मतपत्र चेतेर छोरी अथवा फलाना जिताइस् भन्ने कुरादेखि यी कुरा गर्नु भनेको अत्यन्त गैर जिम्मेवारी हो।
हो।
र कहिल्यै पनि राजनीति मिलन हुन्न भन्ने तरिकाले यो छारे हातको किसिमको जुन नेपालमा एउटा दलित समुदायमा त्यस्ता किसिमका शब्द प्रयोग हुन्छ भन्ने सुन्थे, काठमाडौँ उपत्यकामा धोबीहरूको घरमा त्यस्ता शब्द प्रयोग हुन्छ भन्ने सुन्थे, आज त त्यो शब्द भन्दा विकराल विकराल सुनै नसक्ने किसिमका शब्दहरू, गाली बेइज्जती र चरित्र हत्या गर्ने कुराहरूको विषयमा नभएका फगत किसिमका लान्छना पनि लगाएर अगाडि बढ्ने चरित्र देखा पर्यो। किन भन्दा विधिको शासन नभएपछि यस्तै हुनु स्वाभाविक थियो र हामी कता कता अराजकता उन्मुख हामी अगाडि बढिरहेका छौँ। यो शासन पद्धतिमा एक्टर्सहरू कम्प्लिट फेल खानुभएको छ र मैले क्याटेगोरिकली भनिदिन्छु, नेपाली काङ्ग्रेसका 4 पटक प्रधानमन्त्रीको अवसर पाएका देउबाजी, यता नेकपा माओवादी केन्द्रका 2 पटक अवसर पाएका प्रचण्ड, अर्को आर्किटेक्ट इन्जिनियर र डाक्टर PhD समेत भएका बाबुराम भट्टराई अहिले जसपातिर पुग्नुभएका, माधव कुमार नेपाल, झलनाथ खनाल, उहाँहरूबाट अनि केपी शर्मा ओलीबाट अब यो देशले निकासा पाउँदैन, उहाँहरू विस्थापित हुनुभयो हुन्छ, उहाँले विश्राम लिनुभयो हुन्छ, उहाँले नयाँ पिँढीलाई विश्वास गर्नु पर्यो, तन शरण गर्नु पर्यो।
अब राजनीतिबाट
उहाँ परीक्षित भइसक्नुभयो के परीक्षणमा फेल भइसक्नुभयो, उहाँले त्यत्रो अवसर पाउँदा नै अझै पनि के ओगटेर बस्नु छ, के तात्विक कुरा ल्याउनु छ र अझै पनि देशलाई अझै गुमराह राख्ने, देशले निकासा नपाउने, नेपाली जनताले कुनै किसिमको अब यस्तो व्यभिचारीको पनि विकल्प सोच्नेतर्फ उन्मुख नहुने। त्यसो हुँदा कता कता केपी शर्मा ओलीको सदन विघटन गर्ने इच्छा चाहिँ बाध्यताको थियो, तर साँच्चै भन्ने हो भने यो सदन, अहिलेको सदन पुनर्स्थापना भएको सदनलाई सबैको सहमति, राष्ट्रिय सहमति, सर्वदलीय सहमति अर्थात् सरकारवालाहरूको सहमतिबाट अथवा सदनमा भएको दलहरूको सहमतिबाट यसलाई विघटन गरेर तुरुन्तै एउटा फ्रेस म्यान्डेटमा अथवा ताजा जनमतको तर्फ उन्मुख भए हुन्छ। त्यसपछि उहाँहरू मैले सङ्केत गरेका नामै किटन गरेर मैले भने माफी माग्दछु, किनभने उहाँको चरित्र मैले चरित्र हत्या गर्न खोजेको होइन, तर उहाँले अवसर पाउनु भएको थियो, उहाँले काम गर्न सक्नु भएन।
त्यो मध्यावधि चुनावमा जाने प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवाको नैतिकताले देला र हिजो त संसद पुनर्स्थापना गर्नुपर्छ मात्र।
होइन होइन, उहाँ नैतिकता दिन्छ, हाम्रो तर्फबाट निकासा भएन, राष्ट्र गम्भीर मोडतर्फ उन्मुख भयो। यो दुर्घटनाबाट अगाडि निकासा दिनको लागि हाम्रो तर्फबाट सहित हामीले हाम्रो विवेकबाट हामी के सोच्छौँ भने नेपाली जनतालाई अब नयाँ पिँढीको नेतृत्व चयनतर्फ तपाईँहरू लाग्नुहोस् भनेर उहाँहरूले जनतालाई आह्वान गर्ने, आफू र सम्मानित आफ्नो दलको नेता भएर बस्ने, कुनै बेलामा खोपामा सजिएको नेता जस्तो भएर बस्नु उहाँहरूलाई उपयुक्त हुन्छ। होइन भने यसरी ओगटेर कहिलेकाहीँ मैले भन्ने गर्छु गाउँले भाषामा, यो स्टरलाइज गरेको गोरु जस्तो, स्टरलाइज गरेको मेल जस्ताले फर्टिलाइज गर्दैन, त्यसो न उहाँहरूले केही गर्न सक्नुहुन्न। त्यसै कारणले अब नयाँ पिँढीलाई अवसर दिनुपर्छ। र अब नयाँ पिँढीलाई अवसर दिने भनेको कुरो के हो त भन्दा नयाँ पिँढीले पनि बडो सोचबुझका साथ, अध्ययन अनुसन्धानका साथ अलि गम्भीरतापूर्वक राज्य सञ्चालन कला के हो, स्टेट क्राफ्टसिप अथवा म्यानसिपको सिद्धान्त अनुसार राज्य सञ्चालन गर्ने कला, कौशल, सिप, अनुभव, ढङ्ग, विधिको शासन अनि जनताप्रति उत्तरदायी, जवाबदेही भन्ने किसिमको संस्कार अब विकास गर्नु छ र नेपाललाई रूपान्तरण गर्नु छ। रूपान्तरण भन्छ, समृद्धि भन्दैन मैले। पहिलो आफूलाई रूपान्तरण गर्नु पर्यो, समाजलाई रूपान्तरण गर्दै गर्दै जाँदाखेरि समृद्धि उन्मुख हामी बल्ल पुगिन्छ। तर आफूलाई रूपान्तरण नगरिकन समृद्धिको शब्द घोटेर मात्रै विकास हुन्छ, लोकतन्त्र हुन्छ भनेर मात्रै हुँदैन। त्यसै कारणले राज्यका अंशियारवालाहरू यो देशमा मैले के भन्दछु भने अब निकासा खोज्ने हो भने दलहरूले सबैलाई पाच्य हुने, सबैलाई मान्ने हुने किसिमको म एउटा प्रस्ताव अगाडि राख्दछु, जुन प्रस्तावमा सम्भवतः विप्लव भन्ने एउटा ग्रुपले पनि आफूलाई कम्फोर्टेबल फिलिङ गरोस्, दरबारमा आसीन हुन नपाएको राजतन्त्रका हिमायती लगायत राजतन्त्रले शाहजहानीय शासन परिवारतान्त्रिक राजतन्त्रले पनि राहत पाउने किसिमको सम्मान पाउने किसिमको राहत पाओस्।
हजुर।
जनमोर्चा इतिहासको कम्युनिस्टको साह्रै पुरानो, अहिले तपाईँले भनेकै चरित्र हत्या गर्ने मोहन विक्रम सिंहले पनि राहत पाउने किसिमको अर्को विकल्प, जसपा लगायत मजदुर किसान पार्टी लगायत यो अप्ठ्यारो अवस्थामा गुज्रिरहेको नेकपा एमालेका दुई समूहले पनि आफूलाई कम्फोर्टेबल फिलिङ गर्ने र आफ्ना भगौटे अवस्थामा रहेका अहिलेको सरकारमा रहेका मन्त्रीहरू समेत भएको नेकपा माओवादी केन्द्रका मन्त्रीहरूले पनि राहत पाउने तरिकाको सहज उपाय के हो त भन्दा अबको फ्रेस निर्वाचन। त्यसको लागि सर्वदलीय अर्थात् चुनावी सरकारको गठन निष्पक्ष तरिकाको, त्यसपछि आफ्नो आफ्नो क्षमता प्रदर्शन गर्नको लागि सबै दलहरू जनताको माझ आफ्नो क्षमता, आफ्नो सिप, आफ्नो अनुभव, आफ्नो योजना, आफ्नो सोच, आफ्नो भावी कार्यक्रम लिएर जनताका अगाडि विश्वास गराउन अगाडि जानु पर्यो। ढाँट्न भएन। हिजो जस्तो फगत तरिकाको सपना बाँड्नु भएन र हुने किसिमका कामले अगाडि बढ्नु पर्यो।
त्यो मान्न तयार हो भने प्रचण्ड हिजोको दिनमा त लेखराज भट्टले आरोप लगाए अनुसार त ब्यालेट साटेर चुनाव जितेको भनेर आरोप लगाएका थिए। यदि चुनावले प्रचण्डले चुनाव जितेनन् भन्ने प्रचण्डको प्रधानमन्त्री बन्ने सपना, भारतको कम्फर्टेबल सरकार बनाउने सपना त स्वाहा हुने भयो नि।
होइन, तपाईँले एउटा कुरा के भन्नु, प्रचण्डजी त परिपक्व नेतै होइन नि, उहाँ त योद्धा मात्रै हो। पहिलो कुरो राज्य सञ्चालन कला नभएको योद्धा मात्रै हो प्रचण्डजी। राज्य सञ्चालन गर्ने दुईचोटि अवसर प्राप्त गर्नुभएको होइन त, पाइसकेको व्यक्ति हो त। पाइसकेको व्यक्तिले यस्ता क्षुद्र किसिमका शब्द प्रयोग गर्नुहुन्छ, कुहेको अन्डा के बोले? अनि भारतलाई कम्फोर्टेबल हुने किसिमको सरकार हामी दिन्छौँ, जुन सरकारमा चाइनाले पनि कम्फोर्टेबल फिलिङ गर्ला, के भने यस्तो केटाकेटी कुरा गर्नु?
भर्खर 67 वर्ष पुगे, अब अर्को क्रान्ति गर्न त बाँकी नै छ, म हार्नेवाला छैन, म लड्नेवाला छु भनिसक्नुभयो।
राम राम। त्यो त उहाँहरूको त्यो दिवालियापन हो। अर्को के अरे सडकबाट सदन स्थापना गर्छु भन्ने पनि उहाँकै कुरा। अर्थात् उहाँले न्यायपालिकामाथि विश्वास गर्नुभएको त होइन। क्रान्ति के को लागि? उहाँहरूले त्यत्रो एउटै जिल्लाबाट 8-8 करोड रुपियाँ खर्च गरेर जनता काठमाडौँ उतारेको अर्थ कोही छ? मैले बारम्बार भन्ने गरेको होइन यो सञ्चार माध्यमबाट। र यहाँ केही तपाईँको बारेमा मलाई थाहा छैन, तर केही युट्युब सम्बन्धी सञ्चालक मिडियाका साथीहरू पनि लन्चरबाट भत्ता बुझेर काम गरेका मान्छेहरू पनि मैले भेट्छु होइन। त्यस्तो व्यक्तिहरूको पनि यहाँ संलग्नता छ। यो देश के भएको छ? शून्यता भएको छ। शून्यता भनेको अर्थ के हो त भने ब्याग खाली भएपछि जो पनि आएर सिट अकुपाई गर्छन्। त्यस्तै तरिकाले देशीय, विदेशीय अथवा विदेशी शक्त तागतहरूले पनि यहाँ घुसपेट गर्ने पर्याप्त अवसरहरू प्रदान गर्नेतर्फ हाम्रा नेताहरू मलजल गर्न थाल्नुभयो र उहाँहरू वैशाली चढ्न चाहनुहुन्छ। पहिलो वैशाली उहाँहरूका भातृ सङ्गठनहरू हुन्, दोस्रो वैशाली उहाँहरूका बिचौलियाहरू हुन्, तेस्रो वैशाली र उहाँको सत्ता टिकाउने या फाल्ने वैशाली भनेको छिमेकी देशहरू बन्न पुगेकै हुन् हिजोदेखिका। तर अहिले त आएर अर्को छिमेकी पनि, उत्तरतर्फको छिमेकी पनि वैशालीको अफर गर्दैछ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि अब हाम्रो अस्मिता, सार्वभौमसत्ता, राष्ट्रियता, एउटा राष्ट्रप्रति ओतप्रोत भावनाको विषयमा जागरण ल्याउनु पर्ने आवश्यकता उन्मुख हामी छौँ। त्यसै कारण अब यस्ता नेताहरूको पुछार लाएर यस्ता नेताबाट केही हुन्छ, परिवर्तन हुन्छ भन्नु यो सपना देख्ने मात्रै काम हो। त्यसै कारण अब हामी नयाँ सोच, सिरा त म भन्दिनँ, यो सिरा भन्ने शब्द उनीहरूका हुन्, तर अब नयाँ सोचका साथ प्रष्ट ठोस कार्यक्रम, सोच, कार्यक्रम, रणनीति र नेपाली जनतालाई कसरी आश्वस्त पार्ने हो, अहिलेको व्यभिचारी, अहिलेको अराजकता, अहिलेको भ्रष्टाचार, अहिलेको विधिको शासन नभएको शासनतन्त्रबाट मुक्त हुने तरिकाले अगाडि बढ्नु। अब हेर्नुहोस् त अहिले के हुँदैछ, सायद भरेबेली हुँदैछ। केपी शर्मा ओलीले जिल्ला अदालत तहबाट फैसला भइकन अभियुक्त साबित भएको, अपिल के अरे यो उच्च अदालतबाट पनि साबित भइसकेको क्रिमिनलहरूलाई पनि छुटकारा दिने, जेलै नपरेकालाई मुक्ति दिने, यस्तो किसिमको के हो त यो? अराजकता होइन? कानुनी राज्य विधिको शासन हो त यो? यस्तो अवस्थाबाट अगाडि जाने। आज नेपालमा धेरै बुद्धिजीवी चुप लाएर बसेका हुनुहुन्छ, धेरै बुद्धिजीवीहरू छन्। मसँग त त्यत्रो बुद्धि नहोला, तर हामी के देख्छौँ, यो त साधारण विद्यार्थी, राजनीति शास्त्रको विद्यार्थी हैसियतले म के भन्दछु भने अहिले यिनले नेताहरूले हामीले बोलेका भाषै बुझ्दैन। हामी जस्ता सानोतिनो विद्यार्थीहरूले बोलेको त बुझ्दैन भने राजनीतिज्ञहरू अथवा विशेष बौद्धिक जगतले बोलेको त भाषै बुझ्नुहुन्न उहाँहरूले, किनभने उहाँका सल्लाहकारै त्यस्ता तल्लो स्तरका छन्, बुझाउने सल्लाहकार छन्। नेतै सम्पूर्ण कुरा दिमागभित्र लिएको आवश्यक छैन, तर उहाँहरूले राखेका सल्लाहकारहरूको राम्रो किसिमको गृहकार्य हुन पर्यो, सोच हुन पर्यो, व्यवहारिकता हुन पर्यो र कानुनी राज्यको अनुभूति हुने खालका कार्यक्रमबाट अगाडि बढ्नु पर्यो। त्यो नभइरहेको अवस्था छ, त गाह्रो छ अबको निकासालाई। त्यसै कारण अबको निकासा भनेको ताजा जनमतै हो।
संविधानमाथि धावा बोल्ने केपी शर्मा ओलीको विरुद्ध हामी सडकमा गएर लड्यौँ, हामीले जित्यौँ, अब अझै 3-4वटा कुराहरू जित्न बाँकी छ, त्यस कारणले गर्दा म कुनै पनि हालतमा राजीनामा दिने वाला छैन, म लड्ने नै हो भनेर त प्रचण्डले भनिरहनु भएको छ। अझै धेरै लड्न त बाँकी हुनुहुन्छ उहाँले, कसरी दोस्रो तहका नेताले उहाँले पत्याउनुहुन्छ होला र?
पहिलो कुरा त मैले तपाईँको प्रश्नमा अलि बुझिनँ कि जस्तो लाग्छ। उहाँहरूले लडेर संसद पुनर्स्थापना भएको जस्तो मलाई लाग्दैन।
उहाँहरू
होला उहाँलाई भ्रम होला, किनभने त्यत्रो तराईका टाढा टाढा है नि मैले सङ्केत गरिसकेँ नि, एउटै जिल्लाबाट 8 करोड रुपियाँ खर्च गरेर आउने जाने बस्ने खाने यावत खर्च गरेर उहाँले जुन सहर यहाँ काठमाडौँमा आफ्नो आफ्नो तरिकाको आफ्नो आफ्नो क्याम्पको भनौँ, अरू कसैले नि गरेन।
हो हो।
उही नेकपा तत्कालीनमा एउटा फेक नेकपा, स्याउडो नेकपाले शक्ति प्रदर्शन कहिले नारायणहिटीबाट गरे, कसैले यो भ्रिकुटी मण्डपबाट गरे, त्यसमा जति खर्च गरे त्यसै कारणले चोलेन्द्र शमशेरले अथवा न्यायपालिका, नेपालको न्यायपालिकाले फैसला गरिदिएर सदन स्थापना गर्यो भने उहाँलाई भ्रम होला। तर मलाई त विश्वास थियो, किनभने संविधानमा त्यस्ता कख पढेका मान्छेले बुझ्ने तरिका लेखिएको प्रोभिजनै थिएन। प्रधानमन्त्री गाँडे लिएर आउनु भएको थियो। प्रधानमन्त्री ल्याउनु भएको कुरामा पनि मैले आश्चर्य मान्दैन, किनभने भाइ फुटे गौँवार लुटे एकछिनलाई भने उहाँले त बडा कलात्मक तरिकाले ढाँडको खेतीले अहिलेसम्म यो स्तरमा ल्याउनु भयो नि त। ओहो, केपी शर्मा ओली त अत्यन्त सफल मान्छे ठानिनुहुन्छ। अहिले नैतिकतालाई एकातिर थाती राखेर काम गर्नुपर्ने नि त। In love, in war, in politics everything is just भने जस्तै देखाइदिनु भयो उहाँले त। नैतिकता राजनीति कोसित थियो र तेरो नैतिकताको कारण हो भने राजीनामा दियो भने त यहाँ नेपालमा चलनै भएन। नैतिकता कहाँ छ, कोसित छ भनिदिनुहोस् त मलाई।
हिजोसम्म एक मिनट पनि प्रधानमन्त्री कुर्सीमा बस्न दिँदैन, हामीले जसरी नै हटाउने हो, जबसम्म बालकोट पुग्दैनन् केपी शर्मा ओली तबसम्म हामी सङ्घर्ष गरिरहन्छौँ भन्ने माधव झलनाथ खनालहरू अब 2 वर्षमा यिनैको सरकार टिकाउनुपर्छ भन्न थालिसके।
पक्कै पनि हेर्नुहोस् त नैतिकता। माधव कुमार नेपालजीले त्यसो भन्नु त अलि नैतिकता उहाँकै थिएन भन्दछु म। किन भन्दा उहाँ दुई ठाउँबाट हारेर नै संविधान सभामा आइपुग्नु भएको थियो र उहाँ संविधान समितिको सभापति खानुभएको थियो। उहाँले फेरि पछि प्रधानमन्त्री नै सञ्चालन गर्नु, लुतो के पनि लाउनु भएन। उहाँले भन्न मिल्दै मिल्दैन, वामदेवजीले मिल्दैन, नारायण काजी श्रेष्ठले भन्न मिल्दैन। उहाँहरूको नैतिकता कहाँ छ र? जनताले लात हानेर उहाँलाई पठाएको होइन र 5 वर्षलाई अनफिट बनाएको होइन र के को नैतिकता हुन्छ? उहाँलाई चाटेर त्यहाँ आइपुग्नु परेको छ। अब उहाँको पद त सुरक्षित छ उपल्लो सभामा नारायण काजीजी र वामदेवजीको त। तर एउटा नैतिकता छ भने कता काहीँ भन्दाखेरि लालबाबु पण्डितको नैतिकता जस्तो लाग्छ है मलाई बरु। कोही छ भने यस्ता कोही दुई चारजना नैतिकता भएको मान्छेहरू छन्, अझै पनि आस्थावान पनि छन्, आफ्नो पार्टीपट्टि डेडिकेटेड पनि छन् है, त्यस्ता व्यक्तिहरू छन्। तर नैतिकता राजनीति पनि छैन। र हामीले आन्दोलन गरेर यिनीहरूलाई विस्थापन गर्छु भन्ने कुरो चाहिँ ढङढङ्ती कहाँको हो भने हिजो 16-17 हजार मान्छे मारेर परिवर्तन आएको राजतन्त्रले छोडेर, राजतन्त्रसित नैतिकता थियो। राजतन्त्र नैतिकता कहाँ थियो भन्दाखेरिमा जनताले चाहेनन्, म हटिदिएँ भने नैतिकतापूर्वक छोडिदिए हो। नैतिकता के भने 240 वर्ष राजतन्त्रमा थियो, उसले छोड्यो। होइन भने नैतिकता अहिलेको दलहरूमा कहाँको नैतिकता छ र? नैतिकता हुने भनेको त रामचन्द्रजी प्याउ प्याउ कराइराख्नु भने त नैतिकतै होइन। 16-17 पटकसम्म उहाँलाई संसदमा प्रधानमन्त्रीको अवसर प्राप्त नभएकै हो क्यारे। अमेरिकामै एकचोटि निर्वाचनमा हारेको व्यक्ति अर्कोचोटि उम्मेदवारै हुँदैन, त्यस्तो छ नि त। नैतिकता हुने हो भने त त्यस्तो ठाउँमा हुन्छ होला, त्यस्ता व्यक्तिमा हुन्छ, यहाँ त छैन। चारचोटि चढाउँदाखेरिमा पार्टीलाई साँच्चै एक ढिक्का बनाउन, देश त छोडिदिनुहोस्, नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि आउन सकिन भन्ने कुरो त शेरबहादुर देवाजीलाई हुनुपर्छ नि, होइन र? नैतिकता उहाँको पनि खोइ। नैतिकता प्रश्न नउठाउँ मित्र, यो देशमा अहिलेका राजनीतिक दलहरूको नैतिकता भने छँदै छैन भन्दछु म, किनभने त्यो नैतिकता होइन। तर व्यवहारमा कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा नैतिकतालाई पनि थाती राखेर केही कुराहरू यदि प्रभावकारी तरिकाले जनतालाई फाइदा हुने कुरो छ भने नैतिकता पनि थाती राखेर केही कुराहरू हुन्छन् कि, तर त्यो पनि भएन। अहिले त हेर्नुहोस् त, जेल भोगै नगरेका, जरिमाना भोगै नै नगरेका अथवा जुन अपराध गरेको भोगै नभोगेका, धर्दै नभएको मान्छेहरूले छुटकारा पाउनेदेखि लिएर थुप्रै भएको छ नि त।
यस्तो भयो भने त के ठेगान हुन्छ र भोलि?
भनेको रेशम चौधरीलाई जसरी छुट्याउने भन्ने जसपाको माग छ, उनीहरूलाई लिएर
हो, त्यो पनि नैतिकता हो त उहाँहरूको। अदालतप्रतिको अविश्वास होइन उहाँहरूको। उहाँलाई क्रिमिनलै चाहिएको होइन। क्रिमिनल होइन भने अदालत केही अदालत भङ्ग गर्ने किसिमको उहाँहरूको त्यो रेशम चौधरीलाई छोड्ने कुरा म सहमत छैन। तर अदालतले गलत गरेको भने अदालत भङ्ग गरोस् न ल, जसपाले जिल्ला अदालत भङ्ग गरोस्, उच्च अदालत भङ्ग गरोस्, अनि बल्ल रेशम चौधरीलाई छोडोस् भन्छु म। त्यही होइन कुरो। अर्थात् अदालतलाई पङ्गु बनाएर अदालतको विवेक छैन, अदालतले गरेको कुरो गलत हो भनेर प्रधानमन्त्रीले छोड्ने, एकातिर केही आफ्ना आसेपासे र यिनलाई गुन्डागर्दी चाहिने व्यक्तिहरू, क्रिमिनलहरू चाहिने, उता जसपाले पनि जसरी भए पनि म हारे पनि इन्डिया हारेको भन्ने जस्ता किन अनैतिक कुरा गरेका त्यहाँकै नेतै हुन् होइन र? झन्डै ओढेर नेपाली काङ्ग्रेस मगन्द ठाकुरले पार्टी खोलेर अर्को गएको नैतिकतै हो र त्यो पनि। अब नैतिकता विषयमा बहस अब नेपालमा नगरौँ। कसको बहस गरौँ? हेर्नुहोस् त, बहस कसको गरौँ, कसको नैतिकताको कुरा गाह्रो छ। उहाँहरूले यो नैतिकताको कुरा पनि हुँदैन। अर्को कुरा उहाँहरूले के भने बलमिचाइतिर सत्तामा गइयो भने सारा कुरा हामीले लिँडको लगाउँछौँ, लिँडमेसै पार्छौँ भन्ने उहाँहरूको सोच स्वार्थ मात्रै हो। के हुन्छ र बिचरा रेशम चौधरीजीले डायर प्रत्यक्ष उसमा गर्नुभएको छैन भने अपराध गर्नुभएको छ, उहाँ छुट्नुहुन्छ। त्यसलाई उहाँले छुटाएर मैले तेरो ज्यान बचाइदिएँ भन्ने किसिमको क्रेडिट लिन खोज्ने जसपाले मिल्ला? मिल्दैन। नैतिकता कहाँ रह्यो? नैतिकता बचाउन बडा गाह्रो छ, कमाउन बडा गाह्रो छ, तर गुमाउन छ्यासै हुँदो रहेछ नि त, होइन र? ओलीजीले जत्रो ठुलो एउटा गर्नुभएको थियो, उहाँले आफ्ना दुईटा नेताहरू पुच्छर लाग्नु भएको थियो नि, माधव कुमार नेपाल र अनि झलनाथ खनाल, उहाँहरूलाई विश्वास गरिदिए भए हुन्थ्यो। होइन भने कमरेड प्रचण्डलाई हाराहारीमा लिएर हिँड्नु भएको थियो, उहाँलाई छोडिदियो, ल मेरो जिम्मेवारी साथीहरूलाई सुम्पेँ, अब उपरान्त हाम्रो साथीहरूले मैले भन्दा छलाङ मारेर जानुहुन्छ भन्ने तरिकाले विश्वास गरिदिएको भए नैतिकता बच्थ्यो होला, ठुलो शालिग बन्थ्यो होला, इतिहास बन्थ्यो होला। नेपाली जनताले, नेपाली मतदाताले उहाँहरूलाई ठुलो स्मरणका साथ सुनौलो अक्षरले उहाँहरूको इतिहास बनाउँथ्यो होला। तर नैतिकतालाई तिलाञ्जली दिनुभयो। त्यसो नैतिकता राजनीति नेपालमा छैन भन्छु म।
भनेपछि जेल बसेर मान्छे मारेर आएका व्यक्तिहरूले देश चलाउन सक्दैन रहेछन् भन्ने कुरा प्रमाणित भयो होइन?
भयो, उहाँहरू योद्धा होला तर राजनीतिज्ञ होइन, कुशल शासक होइन। उहाँहरू योद्धा हुन्छन्। गणेशमान पनि योद्धा थिए, तर उहाँले आफूलाई स्वीकार्नु भएको थियो, म चाहिँ कुशल शासक होइन भन्ने साबित गरेर उहाँ चाहिँ प्रधानमन्त्री लिनु भएन। बङ्गलादेशको उत्पत्ति हुँदाखेरि शेख मुजिबुर रहमान चाहिँ लडेको योद्धै थिए। उनी त पश्चिम पाकिस्तान र पूर्वी पाकिस्तानको समयमा प्रधानमन्त्री इलेक्टेड भएको व्यक्ति थिए, तर पश्चिम पाकिस्तानले उहाँलाई सहयोग नगर्दाखेरिमा उहाँले पूर्वी पाकिस्तानलाई स्वतन्त्र राष्ट्र घोषणा गर्ने योद्धा बने, पूर्वी पाकिस्तानलाई बङ्गलादेश सिर्जना गरे। तर उहाँ योद्धा थिए, कुशल शासक थिएन। त्यसो हुँदा उहाँ 2-3 वर्षमा उहाँको परिवार, अहिलेको शेख हसिना वाजिद बाहेक, छोरी बाहेक सारा परिवार सखाप तरिकाले मारियो। त्यसमा योद्धा हुन सब सजिलो हुन्छ, एउटा कला हो, तर राज्य सञ्चालन गर्ने अर्को कला हुन्छ। प्रचण्डजीमा राज्य सञ्चालन गर्ने कला छैन। अरूहरूले त त्यति धेरै, उहाँले त दुईचोटि अवसर पाउनु भएको थियो नि त। प्रभुले हटाएको भन्ने भन्नुहुन्थ्यो पहिलो पटक होइन, पछिल्लो पटक फेरि कसले हटायो थाहा भएन। अनि के खोज्ने, के छ त उहाँको सोच? नयाँ कुरो के आउँछ त? कसको विरुद्धमा आन्दोलन? के संस्थाको विरुद्धमा आन्दोलन, व्यक्तिको विरुद्धमा आन्दोलन? जाबो केपी शर्मा ओली भनेको तत्कालीन नेकपा एमालेको र अहिलेको नेकपा एमालेको एउटा कार्यकर्ता, झापा आन्दोलनको एउटा विद्रोही हो। त्यसको विरुद्धमा यत्रो इतिहास रच्नु पर्ने, नेपाली जनतालाई फेरि ल्याएर गोलमाल गराउनु पर्ने, त्यसको लागि खनिनु पर्ने, नेपाली जनताले प्रचण्डलाई ओली फाल्नको निम्ति साथ देऊ भनेर सडकको आन्दोलनमा हामीले साथ दिनुपर्ने, है? यस्तो अनैतिक किसिमका सोच, यस्ता गैरजिम्मेवारी किसिमका अभिव्यक्तिहरू दिनु चाहिँ त्यति उपयुक्त होइन। नेपाली जनताले नजिक नजिकबाट छामेका छन्, हेर्दै जानुहोस्। बकाइदा साथ भन्दछु, मैले सङ्केत गरेका प्रधानमन्त्रीहरू एक्सेप्ट बढीमा दुईजनाले बाहेक कसैले पनि अब आम चुनावमा, आगामी चुनावको आम चुनावमा उहाँहरूले जनताबाट अनुमोदित भएर आएर सदनमा मुख देखाउन पाउनुहुन्छ जस्तो लाग्दैन। तर हाम्रो नेपालको संविधानको त्रुटिका कारणले फेरि सदनमा आउने अवसर चाहिँ छ है। त्यसै कारणले अबको सरकार गठन गर्ने पनि सर्वदलीय सहमतिबाट या राष्ट्रिय सहमतिबाट नयाँ सरकार बनाएर चुनाव जाने, चुनावबाट जानुभन्दा अगाडि सम्भव छ सर्वदलीय पनि संविधानमा संशोधन गर्ने, अहिलेको शासन प्रणाली, अहिलेको संवैधानिक प्रावधानहरूमा पुनरावलोकन गर्न पर्ने, त्यसपछि अगाडि जाने र कतिपय मामलामा त भनौँ न जनमतमा पनि जानुपर्ने हुन्छ। संहिताको मामलामा, सेकुलर राज्यको अथवा धर्मनिरपेक्षको मामलामा, राजतन्त्र मामलामा पनि चित्त बुझाएरै जनतालाई निर्णय गर्ने अधिकारबाट जनमत सङ्ग्रह गरे हुँदैन र अनि इतिहासमा जनमत सङ्ग्रहभन्दा माथिल्लो निर्वाचन हुन्छ र होइन नि। त्यसो त्यहाँबाट कसी लगाएर ठेगान लगाए भइगयो नि त, निमिनेट्ट पारेर अगाडि शासन गर्न सकिँदैन। त्यो हो पपुलर, त्यो हो लोकतन्त्र, त्यो पपुलर रिजिम्स हो, त्यो शासन हो। त्यसो त्यसतर्फ हामी अगाडि बढे हुँदैन, हुन्छ नि, निकै गाह्रो छ मित्र। त्यसमा तपाईँका दर्शकहरू, तपाईँका श्रोताहरूलाई म त्यो भन्दछु, हेर्नुहोस् यी अहिलेका झुक्काउने स्यालतन्त्र नेताहरू जुन अहिले तपाईँले भन्नुभयो चरित्र हत्या गरेर कसैको चरित्र हत्या गरेर फाइदा लिने भन्ने कुरो, क्षणिक फाइदा लिन खोज्ने धूर्त तरिकाको चरित्रले कहिले पनि राज्यले निकास पनि पाउँदैन, उहाँहरूले दलको सही नेतृत्व पनि गर्न सक्नुहुन्न र त्यो दललाई राष्ट्र हाँक्ने शासन पद्धतिमा लान नै सक्नुहुन्न। हामीले त यो हेर्नुपर्छ, मैले बकाइदा साथ भनेको छु, कुनै अहिलेका नेताहरू मध्येमा एकजनालाई भनेको छु, तपाईँ राष्ट्र हाँक्ने किसिमको सोच ल्याउनुहोस्, योजना ल्याउनुहोस्, रणनीति ल्याउनुहोस्, आफ्नो पार्टीको चिन्ता नगर्नुहोस् भनेको छु। नेपाली जनताले अथवा नेपाली मतदाताले तपाईँलाई सर्वोपरि ठान्छन् भने दलले अटोमेटिकल्ली स्वतःस्फूर्त तरिकाले तपाईँलाई नेता मान्दछ। तपाईँले त्यो सबै नेपाली जनतालाई, मतदातालाई कन्भिन्स गर्ने खालको, आश्वस्त गर्ने खालको सोच ल्याउनुहोस् न, कार्यक्रम ल्याउनुहोस्, योजना ल्याउनुहोस्, तपाईँको विजय सुनिश्चित छ, तपाईँको नेतृत्व सुनिश्चित छ। तपाईँको फेरि टिमको हो, पत्यार लाग्दो टिम पनि त हुनु पर्यो नि त, उहाँको सोच हुनु पर्यो, योजना हुनु पर्यो, रणनीति हुनु पर्यो, कार्यक्रम हुनु पर्यो, अनि पत्यार मानेपछि राज्य अगाडि जान्छ। त्यस किसिमको सोच हेर्नुहोस् न, किन डराउनुहुन्छ प्रतिपक्षसित? मतदातासित हो डराउने। प्रतिपक्ष आफ्नो लबीमा हुन्छ, आफ्नो नीतिमा हुन्छ, तर जनता भनेको त सबैको साझा हुन्छ नि त। जनताको म्यान्डेटले शासन गर्ने अधिकार अथवा सार्वभौम सत्ता अधिकार सम्पन्न भएको व्यक्तिले नै शासन गर्ने पद्धति हो यो संसदीय व्यवस्थामा। हामी त्यसतर्फ हुनुपर्छ।
जस्तो एसटी मुनिले भनेका छन्, ओलीलाई प्रयोग गरेर हामीले संसद विघटन गर्न र नेकपालाई फुटाउन सफल भयौँ भनेर उनले बोलेका छन्।
अब एसटी मुनि मेरा गुरु पनि मान्दछु, किनभने उहाँले लेखेका किताबहरू एसडी मोनार्की नेपाल भन्ने नेपालमा कुनै बेला ब्यान पनि थियो, पञ्चायत समयमा उहाँको किताब नेपालमा खुल्ला तरिकाले पढ्न पाइँदैन थियो, उहाँका किताब पनि पढेको छु।
विदेशी हस्तक्षेप सोझै हुँदैन।
उहाँका सोच, उहाँका रणनीति, उहाँले व्यक्त गरेका कुरा, उहाँले लेखेका कुराहरू मैले पढेको छु। उहाँका कुराहरू आंशिक रूपबाट सत्य हुन्। साउथ ब्लकबाट डिजाइनभित्रमा उहाँहरूको केही लबी चल्छ भारतमा, दिल्लीमा चल्छ त्यो कुरा। केही कुरा उहाँले भनेको कुरा मान्दछ, किनभने यो नेपालमा त त्यस्ता बुद्धिजीवी मान्ने नेतै छैनन्, बुझ्ने नेतै छैन, बुद्धिजीवी त कहाँबाट चिन्छन् उनले। तर इन्डियाको शासकले केही बुद्धिजीवी चिन्दछ। त्यसो गर्दा त्यस्ता सल्लाहकारहरू इन्डियामा छन्।
संसारलाई सल्लाह दिन सक्ने बुद्धिजीवीहरू छन् इन्डियामा, नभएको होइन। तर उहाँले जे भनिराख्नु भएको छ नेपाललाई हेपेर भनेको भन्दछु मैले उहाँलाई। बेला बेला हेप्नुहुन्छ नि त, उहाँको अभिव्यक्ति त विरोधाभास आउँछ बेला बेलामा, नआउने हो र हो नि त। भने उहाँले के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यो उहाँको आफ्नो तजबिजको कुरा हो। तर केही आंशिक रूपबाट उहाँको भनाइमा सत्यता पक्कै छ, किनभने नेपालबाट के अरे भारतबाट नेपाल सञ्चालित हुन्छ अथवा नेपालका दलहरूलाई उहाँहरूले घुमाउनुहुन्छ, आफ्नो चङ्गुलमा राख्न खोज्नुहुन्छ, त्यो चङ्गुलमा पाएसम्म उहाँले घुमाउनुहुन्छ। तर केपी कता कता चङ्गुलमा अलिकति नघुम्ने भएको कारणले काँडाको रूपबाट प्रस्तुत पनि भएको है भारतको लागि एक किसिमले। किनभने 72को संविधान घोषणापछि नेपाललाई अनइजी पार्टनरको रूपबाट भारत अथवा नेपाल एकारमा गुजिरहेको थियो। प्रचण्डजी त अलि पहिला पनि एउटा भन्नुभएको थियो, भारतसँग विशेष सम्बन्ध पनि भन्दै हुनुहुन्थ्यो, यस्ता फन्टुस कुरा पनि गर्नु त्यो हो, नबोले हुन्छ नि मित्र। राजतन्त्रको नेतृत्व गर्ने राजाले धेरै कुरो जवाब दिएको मैले सुन्दैन थिएँ। एउटा हलदार रूपबाट ट्रिट गर्नु है यसलाई, योभन्दा हलदारभन्दा माथि होइन भनेर भन्ने बीपी कोइरालाको भाइ गिरिजा प्रसाद पनि 15 मिनटभन्दा बढ्ता बढेको मैले देख्दैन थिएँ। एउटा राम्रो नेताले 3 पटक सोध्छ, एकचोटि बोल्छ। राजाले 5 चोटि सोध्थ्यो होला, एकचोटि बोल्थ्यो होला। त्यो कला न कौटिल्यको अर्थशास्त्र पढे न मनुको अर्थशास्त्र पढे, यिनले त पढे कहाँ भने मार्क्सवाद पढे। अनि कता कहीँ त्यो समयमा 1950 तिर भन्दा अगाडिको समयमा चाइनाको किसान क्रान्तिको माओ सेतुङको रणनीति पढे। आज त त्यो कला त्यो रणनीति त व्यवहारिक हुँदैन। आजको जमाना त हेर्नुहोस् त, कोरोनाको जमाना, आजको भूमण्डलीय अर्थतन्त्रको जमाना, आज IT र विज्ञानको चमत्कारिक मङ्गल ग्रहमा समेत सेटेलाइट ल्यान्ड गरेको जमानामा बोल्ने तरिका र उहिलेको जमाना अहिलेसम्म त्यो ढर्रा लिएर हिँड्ने हो र मलाई पनि मिल्दैन नि त। मैले भोटो मात्र लाउँथेँ, तलतिर कट्टु लाउँदैन। अहिले त्यो जमाना होइन नि त। म त ठुल्ठुलै मान्छेको जमाना, उमेरको मान्छे अर्को अगाडि लाज मान्ने जमाना हो नि त। त्यस्तो तरिकाको विगतको कुराहरूले व्यवहारिक दिँदैन, सोच्नुपर्छ, विगतबाट नै हामीले पाठ सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यो हो हाम्रो तरिका।
अब यी हिसाबले अगाडि बढ्यो भने माधव कुमार नेपाल र झलनाथ खनाल प्रचण्डसँग छुट्टिने,
गयो माया पुतलीको छाया बनेर भन्नुहोस् भन्नुहोस् अरू के अरे
माधव कुमार नेपाल र झलनाथ खनाल प्रचण्डसँग छुट्टिने मन नहुँदा नहुँदै पनि सर्वोच्चले छुट्याइदियो भनेर गरेका छन्। के उनीहरूको रणनीति एमाले फुटाउने हुन सक्छ 40% पुर्याएर?
गयो के उहाँहरूको जमाना गयो। त्यो त्यो होइन। अब यस्तो छ, समस्या गम्भीर छ, गम्भीर छ। अहिले केपी शर्मा ओलीकै सहकर्मीहरूमा पनि आत्मविश्वास छैन। अहिले जसपालाई ल्याएर 17 सिट ल्याएर उनीहरूका 17 जनालाई चोरेर ल्याएर राज्य 2 वर्षलाई टारम भने बढ्तामा 2 वर्ष त हो नि, होइन र? त्यो टारम भन्ने कुरा उहाँहरूमा ढुक्क छैन। अब उप प्रधानमन्त्री ईश्वर पोखरेल त बोलिसके, ताजा जनमत जाने भने भनिसके, किनभने अब उहाँले किन कि उहाँ अराजकता हो, प्रधानमन्त्री छँदा चाहिँ उहाँ बोल्ने मान्छे को? प्रधानमन्त्री उहाँ चाहिँ जसपा ल्याएर 2 वर्ष खान पाइन्छ भने दाउमा हुनुहुन्छ, रणनीतिमा हुनुहुन्छ, आफ्नै साथीहरूलाई मिलाएर जाने कुरामा ल ठिकै छ त नि कमरेड, फर्केर माइतै आउनुभएछ, अब घरैको यसो मिलेर दाजुभाइसित मिलेर अंशबन्डा गरेर खाम छोरी बसौँ भने तरिकाले रताउनुको सट्टा गल्ती त गरेको भनेको उहाँलाई भित्रभित्र कौतूहल त लाज त ला होला नि, गाली गरेको कुरा पश्चाताप भए होला नि। कता काहीँ झलनाथजीको त अलिअलि सफ्ट शब्दहरू त आइसकेछ, ख्याल गर्नुभएको छ? त्यस्तो बेलामा उहाँहरूलाई जाने भित्र मजाले कार्पेट ओछ्याएर आउनुहोस् बस्नुहोस्, सँगै दही चिउरा लपेसमा खाउँ भनेर तल बस्नु पर्ने जान्नुपर्छ। उहाँ त नेवारको ज्वाइँ हो नि त केपी शर्मा ओली, के गरे यो? अब त यसरी त कहाँ चल्छ र मित्र? के यो नेपाल कम्युनिस्ट उहाँको विरुद्धमा जो बोलेको थियो उतातिर प्रचण्ड उहाँहरू बोलेको थिए सबै शत्रु भए, आजीवन शत्रु भए। के काङ्ग्रेस भएन उहाँहरूको शत्रु? जसपा भएन उहाँहरूको शत्रु? शत्रु भनेको उहाँहरूको पहिलो शत्रु यही हो। नाटक। यस्तो कुरा चाहिँ अलिक गम्भीर भएर सोच्नुपर्ने हुन्छ। राजनीतिमा थोरै बोल्नु, राम्रो बोल्नु, विचार गरेर बोल्नु, 4 कदम अगाडि के अरे 4 कदम अगाडिसम्म नै 16 कदम पछि हटेर अलिक शक्ति सञ्चय गरेर बोल्नु, ढङ्गले बोल्नु, सल्लाहले बोल्नु। 10वटा सुरक्षाकर्मी के अरे सिआइडीहरू छन् भने तपाईँले 7वटा सिआइडीको कुरो एकै नासको भयो भने बल्ल त्यसको अनुसार निर्णय अथवा नीति बनाउनु। दुईजनाको कुरा सुनेर हुँदैन। त्यसै कारण यो तरिकाको शासन शैली, यो किसिमको कला अनुभव हुनु पर्यो।
यहाँको निष्कर्ष चाहिँ यी नेतृत्वबाट अब देश पार लाग्दैन, अब मध्यावधिमा गएर
पार लाग्दैन। देश मात्र होइन मित्र, यिनीहरूको आफ्नो दलै पनि पार लाग्दैन, ठोकेर भनिदिन्छु। आफ्नो दल पनि नेतृत्व गर्न सक्नुहुन्न उहाँहरूले, न शेरबहादुरले सक्नुहुन्छ, न केपी शर्मा ओलीले सक्नुहुन्छ, न अब प्रचण्डजीले सक्नुहुन्छ। प्रचण्डजीले त कति हाँगा काट्दै काट्दै लिखिर्क परिसक्नु भएको छ उहाँ त। हेर्नुहोस् त कतिवटा हाँगा फालिसक्नु उहाँले, अब त लिखिर्क माथि मात्रै छ,
सल्लाहको बोर्ड जस्तो।
गाह्रो छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।